साह्रै मनपर्ने महिला भयो भने म चाहिँ चाहना राख्छु, प्रेम गर्दिनँ। महिलाको पर्सेन्ट चाहिँ 5% मात्रै छन् गलत, तर हाम्रो नेपाली समाजमा 95% पुरुषहरू चाहिँ फटाहा छन्। आज लभ भयो, भोलि डेटिङ भयो, हप्ता दिनमा भिडियो च्याटिङ भयो, 15 दिनमा बिछोड भयो। हुन त राइटर कहिले बुढो हुँदैन, म पनि भर्खर 25 वर्षको भएँ, 26 वर्ष कहिले हुन थाहा छैन। एउटा आनन्दको विषयवस्तु हो। जसरी रक्सी खाएर मान्छे रमाउँछन् नि, कोही केटी जिस्काएर रमाउँछन्, जसरी महिलाको एउटा मुस्कानले दिनभरिको थकान मेटिन्छ नि, त्यसै गरी एउटा सङ्गीतले चाहिँ एउटा ऊर्जा दिन्छ। 7वटा एल्बम कहीँ पनि रहेनछ संसारमा एकैपटक, त्यसमा एउटा विश्व रेकर्ड पाएँ। एकै दिनमा एकैपटक 5वटा विश्व रेकर्ड प्राप्त गर्ने अवसर जुर्यो मलाई। एउटा बलात्कारीलाई फाँसी दिएर हेर सरकार, बलात्कारको घटना सट्टै घट्छ 99%।
नमस्कार, इन्टरनेटको माध्यमबाट संसारबाट हेरिरहनु भएको हाम्रो च्यानलमा सर्वप्रथम हजुरहरूलाई स्वागत गर्दै आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्व सधैँभरि कहिले नथाक्ने, कहिले पछाडि नपर्ने, सधैँभरि अगाडि नै दौडिरहने र विश्वलाई चिनाउनको लागि सधैँभरि नथाक्ने व्यक्तित्व, जुझारु व्यक्तित्व हुनुहुन्छ डिआर उपाध्याय डाक्टर। उहाँसँग हामी आज छोटो मिठो चिया गफ कार्यक्रममा उहाँलाई सर्वप्रथम स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
सर्वप्रथम त हजुरलाई बधाई दिनु नै बाँकी छ, सर्वप्रथम बधाई नै भन्न चाहन्छु हजुरलाई।
Thank you, thank you, thank you.
र आज हामी युट्युब च्यानलको मार्फतबाट तपाईँहरूलाई संसारबाट हामी नेपाली दाजुभाइहरूलाई एकताबद्ध गराउनको लागि र यो जुन एउटा 6वटा उसमा चाहिँ रेकर्ड राखिसक्नु भएको छ, विश्व कीर्तिमान रेकर्ड राखिसक्नु भएको छ, र मैले हजुरलाई भन्नुपर्दाखेरि हजुरले आफैले भन्नुपर्दाखेरि कस्तो रूपले चाहिँ हामी परिचय दिन चाहनुहुन्छ?
हजुर, म डाक्टर डिआर उपाध्याय, विशेष त मैले समाजशास्त्रमा विद्यावारिधि गरेको हुँ र महिलाको सामाजिक समस्या र समाधानको विषयमा मैले चाहिँ पिएचडी गरेको हुँ। म एउटा उपन्यासकार, एक दशकभन्दा बढी उपन्यास लेख्दै आएको थिएँ। एउटै कुरा समाजका कुरा बताउनलाई पुस्तकमा धेरै शब्द प्रयोग गर्नुपर्ने भएको हुनाले म चाहिँ गीती क्षेत्रमा ओर्लेको हो र गीतको माध्यमले संसारलाई चिनौँ भन्ने एउटा हिसाबले र सामाजिक शिक्षा दिउँ, आफूले जानेको बुझेको भन्ने कुरा लागेर म गीती क्षेत्रमा ओर्लेको हो। त्यसै क्रममा मैले विभिन्न गीतहरू लेख्दै गएँ। लेख्ने क्रममा करिब 6 महिना अगाडि मैले एउटा विश्व रेकर्ड गरेको थिएँ। 7वटा एल्बम एकैपटक एकै दिन विमोचन गराएर मङ्सिर 9 गते माधव प्रसाद घिमिरे हाम्रो जो राष्ट्रकवि हुनुहुन्छ उहाँबाट विमोचन गराएर त्यसपछि मैले 7वटा एल्बम कहीँ पनि रहेनछ संसारमा एकैपटक, त्यसमा एउटा विश्व रेकर्ड पाएँ। र त्यसपछि अस्ति भर्खर एक हप्ता 10 दिन अगाडि मैले 3टा एल्बम लन्च गर्दाखेरि विशेष किसिमको गीतहरू भएको हुनाले एकै दिनमा एकैपटक 5वटा विश्व रेकर्ड प्राप्त गर्ने अवसर जुर्यो मलाई। त्यो के हो भने मङ्सिर 9 गते 36वटा गीत एकैपटक रिलिज भएको हुनाले एकै दिनमा एकैपटक 36वटा गीत रिलिज संसारमा कहीँ पनि रहेनछ। त्यसले गर्दाखेरि एउटा वर्ल्ड रेकर्ड मैले त्यस विषयमा पाएँ। एउटै गीतमा 8वटा बिट राखेर मैले गीत बनाएँ, त्यो पनि विश्वमा रहेनछ, दोस्रो त्यसमा पाएँ। एउटै एल्बममा 8वटा गीत र 8वटा बिट भएको एल्बम पनि रहेनछ संसारमा, त्यसमा पनि मैले एउटा वर्ल्ड रेकर्ड पाएँ। राष्ट्रभावको गाना एउटा लेखेँ जसमा र रा री रु रे भनेको राष्ट्रलाई सम्मान गर्ने दृष्टिकोणले, राष्ट्रलाई मतलब राष्ट्र सेवकको रूपमा मैले यी शब्दहरू प्रयोग गरेको हुनाले रणवीर, रणसुण, राष्ट्रप्रेमी यस्तै शब्दहरू गरेर मैले 35वटा शब्द लेखेको हुनाले विश्वमा यो मेरो राष्ट्रप्रति समर्थन हो, मतलब ऊ हो भनेर मैले त्यसमा पनि एउटा विशेष वर्ल्ड रेकर्ड पाएँ। त्यसै गरी नेपाली लोकबाजा, त्यसको संरक्षण र सम्वर्धन गर्नको लागि मैले एउटा गीत बनाएँ जसमा 375वटा लोकबाजाको नाम राखेर मैले गीत बनाएँ, त्यो पनि एउटा विश्व रेकर्ड भएछ। यसै गरी सबै मिलाएर एकैपटकमा 5वटा विश्व रेकर्ड र योभन्दा अगाडि एउटा रेकर्ड, जम्मा 6वटा विश्व रेकर्ड प्राप्त गर्ने अवसर मिल्यो मलाई।
पक्कै पनि यो नेपालीहरूको एकदम गौरवको कुरा हो।
हजुर
यो सायद अब धेरैले हाम्रो आदरणीय डिआर सरलाई चिन्नु पनि हुँदैन होला, तर आज हामीले तपाईँहरूको 3 करोड नेपाली दाजुभाइहरूलाई चिनाउने माध्यममा पनि छौँ र पक्कै पनि यो गौरवको कुरा पनि छ।
हजुर,
र आज हामी
यो देशको लागि पनि ठुलो कुरा हो। देशलाई पनि ए नेपालमा पनि यस्तो व्यक्ति पनि रहेछन् भन्ने, चाहे मुम्बईले होस्, चाहे अमेरिकाले होस्, चाहे संसारमा जसले पनि यो बुझोस् कि नेपालीहरू पनि कम छैनन् है, नेपालीहरूमा पनि विद्वताको कमी छैन, विश्व रेकर्ड गर्ने मान्छेहरू छन् भन्ने देशको एउटा शान हो जस्तो मलाई चाहिँ लाग्छ।
डिआर सरलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि एउटा जुन एल्बम निकाल्न त कति गाह्रो कठिनाइहरू अवस्था हुन्छ भनेदेखि तपाईँले एकैचोटि 7-7वटा एल्बम चाहिँ अब सार्वजनिक गर्नुभएको छ।
हजुर,
त्यो बेलाको थोरै एकदम भनौँ न अप्ठ्यारो समस्याहरूको विषयको थोरै अनुभव बताइदिनुहोस् न।
त्यहाँ के हो भने 7वटा एल्बम निकाल्दाखेरि गीत लेख्दै गएँ, लेख्दै गएँ। समाजका समस्याको विषयमा, जस्तै पिताको विषयमा, माताको विषयमा, महिलाको विषयमा, जवान केटीको विषयमा, वृद्ध पुरुषको विषयमा, स्वार्थी समाजको बारेमा, यी सबै विषयगत गर्दा गर्दै चाहिँ 7वटा एल्बम बराबर चाहिँ गीत भएछ। समस्या त आर्थिकको जसलाई पनि हुन्छ, मसँग पैसा पनि थिएन। मेरा स्कुलका साथीहरू जुन 35-40 जना हुनुहुन्छ, सबैले दामाशाही सहयोग गर्नुभयो र मैले पुस्तक निकाल्ने काम पनि गरेँ र एल्बम 7वटा एकैपटक लन्च गर्ने चाहिँ काम गरेँ र समाजमा एकैचोटि पस्केँ। सामाजिक समस्या एवं समाधान हरेक विषयवस्तुलाई सङ्गालेर मैले चाहिँ त्यो गीत लेखेँ, जो अहिले अधिराज्यभरि होइन संसारभरिका श्रोताहरूले सुनिरहनु भएको छ र राम्रो फिडब्याक दिइरहनु भएको छ मलाई।
यो आजसम्मको यो चाहिँ विगतका कुराहरू थियो र अब हामी वर्तमानको विषयको कुराकानी गर्न गइरहेका छौँ।
हजुर,
वर्तमानमा अब छवटा उसमा त कृतिमान कायम गरिसक्नु भएको छ, विश्व रेकर्ड राखिसक्नु भएको छ।
गरिसकेँ। हजुर हजुर हजुर।
अबको प्लान के छ तपाईँको?
अब प्लान भनेको त पुस्तक लेख्ने त हरेक वर्ष हुँदै हो।
हजुर
मेरो अब आगामी मङ्सिरमा चाहिँ सपना किरानी भन्ने पुस्तक आउँछ र सँगसँगै मेरो दुईवटा एल्बम चाहिँ आउँछ, त्यो पनि नौलो किसिमको एल्बम आउँछ।
हजुर,
मलाई लाग्छ अब त्यसले विश्व रेकर्ड गर्ला नगर्ला मलाई थाहा भएन, तर विश्वास मलाई लाग्छ कि संसारमा नभएको चिजको बारेमा चाहिँ म लेखिरहेको छु। त्यति बेला अब के हुन्छ डिसिजन थाहा छैन, तर मैले चाहिँ भिन्न किसिमले, जस्तै घरमा सासू बुहारीको सम्बन्धमा कस्तो झगडा हुन्छ, कसरी मिलाउने, नन्द भाउजूको विषयमा लेखिरहेको छु, सासू बुहारीको विषयमा लेखिरहेको छु, साला भिनाजुको विषयमा लेखिरहेको छु, जो अहिलेसम्म नभएको कुराहरूलाई म लेखिरहेको छु कि। र त्यस्तै दुई तिनवटा विषय अरू छ जो नेपालको नाम संसारभरि चिनाउने कुरामा गर्दैछु, त्यसको चाहिँ अहिले उच्चारण नगरौँ, किन धेरै साथीहरू हुनुहुन्छ, हामीले सेक्रेसी कुरा भन्न पनि मिल्दैन, नभए जसले पनि काम गर्छ। त्यही भएर म चाहिँ एउटा अपेक्षा राखेको छु, म केही देशलाई चिनाउने हिसाबले चाहिँ म लेख्छु जस्तो लाग्छ मलाई।
डिआर सरले हाम्रो आदरणीय दर्शकहरूलाई एकदम सस्पेन्समा राख्नुभएको छ। पक्कै पनि तपाईँहरूको लागि यो सरप्राइजको कुरा पनि हो र गौरवमय कुरा पनि हो।
हजुर,
पक्कै पनि उहाँले गर्नु सक्नुहुन्छ, जे भगवान्ले भन्नुभएको छ, गीतामा पनि लेखेको छ, त आँट म पुरा पुऱ्याउँछु भन्ने कुराहरू।
हो, सोच म पुर्याउँछु। म चाहना हुनुपर्छ मानिसको, कि चाहना हुनुपर्छ। बजारमा धेरै केटीहरू राम्रा राम्रा हुन्छन् कि सबैले गलत नजरले हेर्छ, तर म महिलालाई कहिले गलत नजरले हेर्दिनँ। मेरो एउटा स्वभाव हो, साह्रै मनपर्ने महिला भयो भने म चाहिँ चाहना राख्छु, प्रेम गर्दिनँ। किनभने प्रेम मर्न सक्छ, चाहना कहिले पनि मर्दैन। जहिले पनि एउटा सिद्धान्त चाहिँ राखिराख्नु होला। र अधुरो प्रेम भन्ने अस्ति किताब लेखेँ, त्यसमा पनि मैले एउटा के शिक्षा दिएको छु भने एउटा सानो झुटले पनि प्रेम चाहिँ अधुरो बन्न जान्छ है भन्ने एउटा ठुलो शिक्षा दिएको छु। यसै गरी समाजमा विभिन्न किसिमका शिक्षामूलक विषयहरूमा चाहिँ म लेख्दै गर्ने आएको छु। अब नयाँ किताब पुस्तक पढेर नयाँ किसिमको कुरा पनि तपाईँहरूले थाहा पाउनुहुनेछ, किनभने 95% पुरुषहरू बदमास छन् कि समाजमा, महिलाको पर्सेन्ट चाहिँ 5% मात्रै छन् गलत, तर हाम्रो नेपाली समाजमा 95% पुरुषहरू चाहिँ फटाहा छन्। त्यसमा महिलाहरूले कसरी जोगिने, कसरी कदम चाल्ने, हेर्नुहोस् महिला दिदीबहिनीहरू, तपाईँहरू जवान हुनुहुन्छ, तपाईँहरू पाकेको फल जस्तै हो, आँप जस्तै हो। बाटोमा हरेक व्यक्ति जुन हिँड्छ नि बाटोमा, सबैले एकपटक तपाईँको अनुहारमा नजर लाउँछ कि, त्यही भएर तपाईँहरू चाहिँ होस पुर्याएर कसरी सम्बन्ध गाँस्नु होला भन्ने एउटा चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु। सँगसँगै आकर्षणको प्रेम नगर्नु होला भन्ने कुरा चाहिँ म महिला दिदीबहिनीहरूलाई विशेष त अनुरोध गर्दछु। यो फेसबुकको जुन छ नि च्याटिङ, आज लभ भयो, भोलि डेटिङ भयो, हप्ता दिनमा भिडियो च्याटिङ भयो, 15 दिनमा बिछोड भयो, यस्तो लभ चाहिँ तपाईँहरू नगर्नु होला भन्ने म नारी दिदीबहिनीहरूलाई सबैलाई चाहिँ एउटा सन्देश दिन चाहन्छु।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हो, गाडै संसार
र पक्कै पनि आदरणीय हाम्रो दर्शकहरू, तपाईँहरूले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने आज हामीसँग एकदम ठुलो व्यक्तित्व मान्छे हुनुहुन्छ। उहाँको जीवनीबाट तपाईँहरूले धेरै कुराको ज्ञानहरू पनि प्राप्त गर्न सक्नुहुन्छ र सक्नुहुन्छ भनेदेखि तपाईँले सहयोग गर्नु सक्नुहुन्न भने कसैलाई दुःख पनि नदिनुहोस्। यो उहाँको एउटा सिद्धान्त हो डिआर सरको, उपाध्याय सरको।
सही कुरा हो।
र हामी कार्यक्रम अगाडि बढाउने तयारीमा नै छौँ। हामी भर्खरै इन्ट्रोडक्सन गर्ने क्रममा नै छौँ र धेरै कुरा सिक्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइबर गरेर र जस्ताको त्यस्तै हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु भनेर आग्रह गर्छु र कार्यक्रम अन्तिमसम्म हेरिदिनु भनेर आग्रह गर्न चाहन्छु।
हजुर,
र डिआर सर, आजभोलिको व्यस्तता केमा हुनुहुन्छ?
व्यस्तता चाहिँ म गीतहरू पनि लेख्दैछु, एउटा सिनेमाको पनि लेख्दैछु, एउटा सिनेमा, अनि एउटा चाहिँ पुस्तक चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। त्यो चाहिँ के छ भने सपना की रानी कि हरेक पुरुषले राम्रा राम्रा कन्यालाई, राम्रा राम्रा केटीलाई मन पराउँदै जान्छन्, छान्दैन, आहा यो केटी भएन यो केटी गरौँ कि, यो केटी भएन यो केटी गरौँ कि। तिनीहरूलाई एउटा समाजमा ठुलो शिक्षा दिनको लागि मैले त्यसमा गहन विषय हालेको छु कि हेर केटा हो, धेरै राम्री केटी नचाहर, यसरी समस्यामा पर्लाउ तिमीहरू, यस्तो हुन्छ त, खाल्डोमा खसिन्छ त भन्ने कुराको एउटा ठुलो शिक्षा दिन्छु त्यो पुस्तकमा।
एउटा पक्कै पनि हाम्रो देश एउटा अशिक्षित समाज छ अहिलेसम्म पनि एउटा विकृति विसङ्गतिहरू छ।
हो,
यो विकृति विसङ्गतिहरूलाई तपाईँहरूलाई यो चिरफार गर्नका लागि डिआर सरले कहिले पनि थाकिरहनु भएको छैन।
हजुर
पक्कै पनि एकदम जुझारु व्यक्तित्व पनि हुनुहुन्छ उहाँ र उहाँलाई एकदम साहस र अहिले आर्टको र तपाईँहरूको माया ममता र आशीर्वादको पनि एकदम खाँचो छ।
हजुर
किनभने तपाईँहरूको माया ममताले नै हाम्रो एउटा नेपाललाई विश्व सामु चिनाउने एकदम उत्प्रेरणा र प्रेरणाहरू पनि जागृत गराउनेछ।
हजुर,
र जुन आज भोलिको एउटा विकृति विसङ्गतिहरू नराम्रो आइरहेको छ युट्युब च्यानलहरूमा पनि, युट्युब च्यानलहरू कति हेरिरहनु भएको छ तपाईँले?
छ छ। युट्युब च्यानल त म हेर्छु, विशेष त पुरानो पुरानो गानाहरू सुन्छु, अनुभव भएनमा लेख्न पनि सकिँदैन। ठुल्ठुलो गुलाम अलीका कुराहरू हेर्छु, नारायण गोपाल दाईको सुनिरहन्छु। धेरै गानाहरू चाहिँ नयाँ नयाँ इन्डियामा कस्तो कस्तो किसिमको गाना आउँछ त्यस्तो त्यस्तो फलो चाहिँ गर्नैपर्छ कि हामीले। अनुभव भएन भने गाना लेख्नै सकिँदैन, त्यही भएर अनुभवको लागि चाहिँ म सुनिरहन्छु गाना।
र
बिहान उठेकोदेखि रातिसम्म चाहिँ फुर्सद हुने बित्तिकै बजिरहेको हुन्छ। म बाथरुममा जाँदाखेरि पनि गीतै सुनिरहेको हुन्छु।
एउटा भनौँ सफल व्यवसायी पनि हुनुहुन्छ हजुर एकदम। अनि कसरी कुन हिसाबले चाहिँ अहिले म्यानेजमेन्ट गरिरहनु भएको छ?
हजुर, म
घर परिवारलाई पनि त्यतिकै टाइम दिइरहनु भएको छ, मिडियालाई पनि टाइम दिइरहनु भएको छ।
दिन्छु, सबैलाई दिन्छु। म आइटीको व्यवसायी हो मुख्यतः, मेरो स्टाफहरूले पनि सम्हाल्छन्। मेरो छोरी आफै पनि IT engineer हो, छोरोले एमबिए गरिसकेका छ, सबैले सहयोग गर्छ। म चाहिँ एउटा डिसिसन मेकर मात्रै हो र जति सङ्घर्ष गर्नुपर्ने मैले गरिसकेँ। 2-4 घन्टा चाहिँ म बिजनेसलाई पनि समय दिन्छु र लेखनलाई पनि 2-4 घन्टा दिन्छु, 2-4 घन्टा मिडियालाई पनि दिन्छु। जीवन चल्दैछ। मेरो भनाइ समस्या भनेको हरेक दिन बिहान उठ्ने बित्तिकै समस्या चाहिँ संसारका हरेक व्यक्तिमाथि छ। त्यसलाई कसरी चिरफार गर्दै अगाडि मुस्कुराहट भएको जीवन बिताउँ कि समस्या भनेको त सधैँ आउँछ, एभ्री स्टेपमा आउँछ, तर कुनै गम गर्दिनँ। म चाहिँ मुसुक्क हाँस्छु, टरेर हिँड्छु। समस्या भनेको यस्तै हो, जे लेखिएको होला त्यही होला, आफ्नो काम गरौँ, जीवन सानो छ, जति बाँकी छ मुस्कानसहितको जीवन बिताउँ भन्ने मेरो चाहना, त्यही नै शिक्षा सबैलाई दिन चाहन्छु। आजसम्म म चाहिँ उदास भएको चाहिँ कसैले देख्न सक्नुहुन्न बजारमा, इतिहासमै यति हँसमुख मान्छे छु, बिहानदेखि बेलुकीसम्म हाँसिरहन्छु, आफ्नै दुनियाँमा मस्त हुन्छु। हुन त राइटर कहिले बुढो हुँदैन, म पनि भर्खर 25 वर्षको भएँ, 26 वर्ष कहिले हुन थाहा छैन, किन हामी पनि हमेसा रङ्गिन दुनियाँमा पौडी खेलिरहेका हुन्छौँ। तसर्थ म हमेसा मुस्कुराहट सहितको जीवन बिताउँछु। बिहान 5 बजे उठ्छु, राति 10 बजे सुत्छु।
तपाईँको बिहानी पखको पहिलो मुस्कान नै दिनको भन्न शुभयात्रा पनि हो त्यो पक्कै पनि।
हो, दिनको सुरुवात हो। हो हो हो,
र हाम्रो अब इन्टरनेटको माध्यमबाट संसारबाट हाम्रो आज च्यानललाई हेरिरहनु भएको छ युट्युब च्यानलको माध्यमबाट।
हजुर हजुर
हजुरको धेरै कुराहरू खोतल्न मन त लागिरहेको छ होइन, तैपनि यो जति निकाल्न खोजे पनि यो भनौँ एउटा साहित्यकार आफै, एउटा गीतकार आफै हुनुहुन्छ,
हजुर हजुर हजुर। फेरि म मिडियामा लेख्छु पनि, महिनाको 8वटा आर्टिकल लेख्छु, पत्र पत्रिकामा, समाचार पत्रमा, शौर्य दैनिकमा, विभिन्न पत्र पत्रिकामा लेखिरहन्छु। हरेक महिना 7-8वटा स्तम्भकारै छु म चाहिँ।
तैपनि कहिले थाकिरहनु भएको छैन सधैँभरि।
के थाक्नु त के बानी हो, मान्छेलाई रक्सी खाएर थाक्दैन, म लेखेर थाक्दिनँ। हरेक साँझ मान्छेलाई रक्सी खान मन लाग्छ, मलाई हरेक दिन नलेखी चाहिँ मलाई त नसै लाग्दैन कि। यो पनि लेख्ने कला पनि एउटा नसा हो कि, एउटा आनन्दको विषयवस्तु हो। जसरी रक्सी खाएर मान्छे रमाउँछ नि, कोही केटी जिस्काएर रमाउँछन्, म चाहिँ लेखेरै मन्द मन्द मुस्कान सहितको जीवन बिताउँछु, त्यसैमा रमाएको छु, ह्याप्पी लाइफ छ मेरो।
र हाम्रो आज भनौँ न जम्मा नेपालमा 3 करोड जनसङ्ख्याहरूमध्येमा 1.5 करोडभन्दा बढी यङ जेनेरेसनहरू चाहिँ बाहिर खाडी मुलुकमा भित्रिरहनु भएको छ।
हजुर हो।
उहाँहरूलाई चाहिँ कस्तो खालको सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ?
खाडी मुलुकका दाजुभाइ दिदीबहिनीहरूलाई त सरकारले यी काम दिए बेस, सरकारलाई म सल्लाह दिन्छु, जति गर्नुभएको छ दुःख गरेर चाहिँ पैसा त्यहाँ खर्च नगर्नुहोस्, आमा बुवालाई गर्नुहोस्। किन तपाईँ जन्म लिँदाखेरि तपाईँले बोल्न नसक्दाखेरि आमा बुवाले तपाईँको भाषा बुझ्नुहुन्थ्यो, भोक लागेको हो कि बिरामी लागेको हो कि के भएको हो। अब आमाहरू वृद्ध हुनुभयो, उहाँहरूले बोल्न नसकेको अवस्थामा पनि तपाईँहरूले भाषा चाहिँ बुझ्नुहोस्, आमा बाबुको आवश्यकता के हो त्यसलाई पुरा गर्नुहोस्। र म सरकारलाई के भन्छु भने जति पनि युवा युवती जुन बाहिर जानुभएको छ त्यसलाई सबैलाई उपयोग गरौँ, देशमै गरौँ भन्ने चाहिँ म हमेसा सरकारलाई सल्लाह दिन्छु। जस्तै देशमा बलात्कारको घटना त दैनिक करिब सरदर 4वटा भइरहेको छ, त्यो डाटा तपाईँहरू सबै मिडियाहरूलाई थाहा छ। एउटा हेलमेट नलाउँदा 500 जरिमाना गर्छ नि ट्राफिकले तपाईँहरूलाई, भोलिपल्टदेखि त हेलमेट लाउनुहुन्छ नि। म के भन्छु भने एउटा बलात्कारीलाई फाँसी दिएर हेर सरकार, बलात्कारको घटना सट्टै घट्छ, 99%। 100% त घट्दैन संसारमा कहीँ पनि, तर 99% कम हुन्छ भन्ने म चाहिँ सल्लाह दिन्छु सरकारलाई।
पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने विगतका केही भनौँ न पहिलाका डनहरू भन्ने टाइपका, गुन्डागर्दी गर्ने टाइपहरूका एक दुईजना मारिसके पछाडि आज नेपालमा केही शान्ति त छाइसकेको छ, तर पनि तैपनि यस्ता किसिमका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्।
हो, एउटा बलात्कारीलाई फाँसी देऊ न सरकार, हेर समाज कसरी सुधार हुन्छ भनेर। र अर्को पनि सल्लाह दिन्छु, अगर प्रधानमन्त्री अथवा यहाँ देशको सरकार जो चलाउनुहुन्छ नि, आफ्नै नेताहरूले भ्रष्टाचार गर्छ भने त्यसलाई एकचोटि स्याक गर त, हेर कसरी भ्रष्टाचार कम हुन्छ कि हुँदैन देशमा। सबैतिर काण्डै काण्ड छ, कहिले वाइट बडी काण्ड, कहिले सुन काण्ड, कहाँ गयो सबै? हत्याकाण्ड, बलात्कार काण्ड, कहाँ गयो सबै? केही पनि छैन। त्यो सरकार ध्यान दिनुहोस्, जनताको लागि तपाईँहरू हुनुभएको, पार्टीको प्रधानमन्त्री होइन तपाईँ। जनतालाई सेवा गर्नुहोस्, जनतालाई रोजगार दिनुहोस्, बलात्कारको कम गर्नुहोस् रेसियो, कानुनलाई दह्रो बनाउनुहोस् भन्ने चाहिँ म सरकारलाई सल्लाह दिन चाहन्छु।
आदरणीय दर्शक मित्रहरू, तपाईँले हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ, पक्कै पनि कार्यक्रम के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र हामीसँग आज डाक्टर डिआर उपाध्याय जुन 6वटामा विश्व कीर्तिमान गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, उहाँबाट धेरै कुराहरू तपाईँले सिकिसक्नुभयो होला। पक्कै पनि उहाँले अघि नै भनिसक्नुभयो, हरेक उहाँको शब्दमा तपाईँहरूलाई बाण प्रहार भइरहेको छ। र तपाईँहरूलाई यदि उहाँहरूले भनौँ न मौखिक रूपले दिन नसके पनि लिखित रूपले हरेक पुस्तकहरूबाट पनि तपाईँहरूलाई विमोचन गराइरहनु भएको छ। कहिले पनि थाकिरहनु भएको छैन, उहाँको कलम अनवरत रूपले दौडिरहेको छ कलम पनि। र तपाईँहरूको आज साथ र माया ममताको खाँचो छ, उहाँलाई जस्ताको तस्तै प्रतिक्रिया पनि दिन हुन आग्रह पनि गर्दछु। र हामीहरू उहाँ एकदम जुन रोगीलाई पनि एउटा गीत भनौँ साहित्य हरेक कुराहरू आवश्यक छ।
निको हुन्छ।
र आज उहाँले तपाईँ
बिना गीत सङ्गीत त जीवन कसरी जाला र त भन्नै सकिँदैन। बिना गीत सङ्गीत त म त सावर पनि लिन सक्दिनँ, बाथरुममा गाना सुनिरहेको हुन्छु, सावर लिइरहेको हुन्छु। त्यस्तो हो कि चिज त्यो यस्तो ऊर्जा शक्ति हो कि जसरी महिलाको एउटा मुस्कानले दिनभरिको थकान मेटिन्छ नि, त्यसै गरी एउटा सङ्गीतले चाहिँ एउटा ऊर्जा दिन्छ। जुनसुकै नराम्रो अवस्था पनि ऊर्जा दिएर दौडिन सिकाउँछ कि सङ्गीतले। त्यही भएर सङ्गीत सबैको लागि जरुरी छ जस्तो लाग्छ मलाई,
पक्कै पनि जनावरदेखि लिएर पशुपन्छीदेखि लिएर गएर रोगीदेखि लिएर सबैको लागि एउटा यो औषधिको माध्यम पनि हो।
सबैलाई। र अर्को एउटा देशको बारेमा पनि के भन्न चाहन्छु भने प्रायःजसो देशमा 60% चाहिँ विकास बजेट हुन्छ र साधारण खर्चमा 40% हुन्छ। तर हाम्रो देशको अस्ति बजेट देखिहाल्नु भयो होला, 64% चाहिँ साधारण खर्च छ र 26% मात्रै विकास खर्च छ। यो देश बन्छ कसरी? तपाईँ हामी जनता जागरुक हुनु पर्यो, कसै गरी विकास हुनु पर्यो भन्ने मेरो चाहिँ सुझाव। सबै जनताहरूलाई सुख पाओस्, सरकारले विकास गरिदियोस्, मेरो अनुरोध छ सरकारसँग।
र हाम्रो डाक्टर डिआर उपाध्याय सरले भनेको पक्कै पनि हो। र सुरुवात हामी आफैले गर्ने हो, कुनै पनि भनौँ न चाहे अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प आएर पनि यहाँ कसैले गर्ने होइन, र उत्तर कोरियाको भनौँ न हाम्रो ऊ आएर पनि कसैले गर्नेवाला पनि केही छैन, इन्डियाको मोदी आएर पनि गर्न सक्ने होइन। यो सुरुवात हामीबाट गर्नु छ, हामीले नै गर्नु छ।
हामीले गर्ने हो, हामी जनताले गर्ने हो, हामीले गर्ने
त्यसैले हरेक विकृति विसङ्गतिलाई चिरोफारो गर्नु छ र हामीसँग भएको हरेक ट्यालेन्टहरूलाई चाहिँ बुलन्द गराउनु पनि आवश्यक छ।
हो।
र डिआर सरले आज एउटा हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, एउटा मिठो सुमधुर गीत पनि गाइदिनुहुन्छ एक लाइन।
सोध तिमी आफैसँग कति दिए माया मैले, कति दिए माया मैले, छोडी जाँदा जाँदै कति दियो दर्द तिमीले, छोडी जाँदा जाँदै कति दियो दर्द तिमीले। सोध तिमी आफैसँग कति दिए माया मैले, कति दिए माया मैले। धन्यवाद।
र जहाँ जे भए पनि एउटा माया भनेको माया नै हुन्छ सधैँभरि।
हो हो हो, संसार चलेको छ, माया बिना अधुरो, अझ नारी बिना त घर अधुरो, पुस्तक अधुरो, गीत अधुरो, समाज अधुरो, जीवन अधुरो।
मायाले नै आज तपाईँ संसार चलाएको छ। र
एउटा नारीको मुस्कान एउटा यस्तो ट्याब्लेट हो, यस्तो दबाई हो, कुनै हर्लिक्स खानु पर्दैन, कुनै त बुस्ट सुस्ट खान्छ नि, केही एउटा मुस्कान यस्तो टनिक हो नि, त्यो टनिकले त के गर्छ गर्छ, त्यो सबैलाई तपाईँहरूलाई थाहा होला। मलाई धेरै चाहिँ नबोलाइदिनुहोस् यस विषयमा।
एउटा महिलाको विषयमा कुराकानी गरिरहनु भयो, जो भगवान्को पालामा पनि होइन।
हजुर, तर नारीलाई चाहिँ गलत दृष्टिकोणले चाहिँ नसोच्नुहोस् है, सबै आफ्नै दिदीबहिनी जस्तो सोच्नुहोस्। महिलाको मुस्कान एउटा यस्तो दम छ नि, त्यसले ऊर्जा दिन्छ कि ऊर्जा, त्यसलाई गलत प्रयोग चाहिँ नगर्नुहोस् भन्ने म सल्लाह दिन्छु।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छ र आज हाम्रो डिआर उपाध्याय सरले अन्तिममा हाम्रो इन्टरनेटको माध्यमबाट संसारबाट हाम्रो च्यानल हेरिरहनु भएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा अब मेरा श्रोता, मेरा दर्शकहरूलाई मेरा गीतहरू जुनसुकै बेला पनि सुन्न चाहनुहुन्छ भने डिआर म्युजिक एन्ड क्रिएसनलाई सब्सक्राइब गरी सुन्न हुन अनुरोध गर्दैछु। साथै म पनि पूर्ण छैन, कहिलेकाहीँ बोल्न गल्ती गरेँ होला, क्षमा चाहन्छु। कुनै सुझाव दिनु पर्यो भने तपाईँले drupadhyay1@gmail.com लेखी पठाइदिन हुन अनुरोध गर्दछु। साथसाथै तपाईँको अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद, जो श्रोतामाझ दर्शकमाझ बोल्ने मौका दिनुभयो। धेरै नमस्कार हजुरलाई।
पक्कै पनि उहाँको हामी जुन तपाईँहरू यदि कन्ट्याक्ट गर्न चाहनुहुन्छ र उहाँलाई के सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामी डिस्क्रिप्सनमा पनि उहाँको ठेगानाहरू, मेलहरू, आइडीहरू राखिदिनेछौँ र पक्कै पनि हेर्न सक्नुहोला। कार्यक्रम सुरुदेखि अन्त्यसम्म हेर्न पनि सबै हाम्रो आदरणीय दर्शकहरूलाई आग्रह गर्दै आजको कार्यक्रम सञ्चालक म लोकेन्द्र राउत पनि बिदा माग्दै हाम्रो क्यामेराम्यान साथीहरूलाई पनि धन्यवाद र हाम्रो आदरणीय दर्शकहरूलाई पनि धन्यवाद। नमस्कार।